सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। आज चाहिँ हामी हाम्रो साथीको हजुरआमा बुद्ध कुमारी क्षेत्रीको चौरासी पूजामा आएको छु है। हिजो चाहिँ घर पैँचो थियो, हिजो आउन पाइएन, आज आएको। घर चाहिँ उहाँ वारी छ है। हामी ढिलो आएको कारणले लगभग पाहुनाहरू पनि गइसक्नु भएको छ होला, हेरौँ है त। अब
तिमी कसको टिका लायो? टिका लायो कान्छाले? पैसा पायो? आज किन स्कुल नगएको? आज किन स्कुल नगएको? पूजा भएर र स्कुल पठाउनु पर्ने हो कान्छालाई।
हाम्रो माइली आन्टीको भ्लगलाई माया गरिदिनु होला गाइज।
ए पूजा त यहाँ पो गरेर रहेछ। टिका लाउने कार्यक्रम हुँदैछ। आमा नमस्कार, खानुभयो हजुरहरूले? ए धन आमा, ए धन आमा, के खानुभएछ? ओहो खाइदिएको? ल नाच्नु ल ल, के अरे न ल कम खाम ल गाइज, अलिक कम कम खाने गरौँ ल। चिसो भयो।
हामी पनि आउने ठ्याक्कै आमालाई मन्दिर लैजाने बेला भएको रहेछ है। सानसुन्नै भएछ घर त, आमालाई राम मन्दिर घुमाउन लानुभएछ। हामी चाहिँ खाना खान लागेका छौँ।
यो चाहिँ मेरो अमाजु दिदीको घर हो, नजिक नजिकै हो, दुईजना सँगै। चौरासी पूजा चाहिँ उहाँ छ है। हामीलाई चाहिँ जाडो भयो।
चाहिँ कोही पनि हुनुहुन्न, दिदी हुनुहुन्न। दिदी पनि उहाँ बजेलाई लिएर मन्दिरतिर जानुभएछ। मामा र भान्जा मात्र रहेछ। जाडो भयो, म पनि चिया पकाएर खाइदिएँ गाइस। नरिसाउनु ला दिदी, तपाईँको घरमा आएर हामी त कोही नभएको बेला चिया पकाएर खान्छौँ। पहिला चाहिँ म चाहिँ चिया दुध हालेको चिया भनेपछि एकदम हेट गर्थेँ है, मन पर्ने थिएन। आजभोलि चाहिँ दुध चिया भनेपछि मैले दिनमै जति नै खाने भएको छु है। के भएको हो यो, राम्रो सङ्केत हो कि नराम्रो सङ्केत हो? दिदीको घर कोही पनि हुनुहुन्न, घरबेटी आमा नै हुनुहुन्न, ढोका खोलेर चिया बनाएर खाइदिएँ लुजा, जेसुकै होस्। कस्तो चिया खान मन लागेको यहाँ जाडो भएर, कस्तो जाडो भयो आज। पोखराको मौसम चाहिँ एकदम जाडो भयो, कुहिरो लाखा, फेरि चिसो हावा चले है, कस्तो जाडो भयो। ल खाइदियौँ गाइज, नभएको मौका पारेर मैले चिया पकाएर खाइदिएँ ल। यता हो काटी खाइदियौँ है हामी त। आमा यता चाहिँ कार्की बाको घर पूजा भएको चाहिँ त्यता हो। यो मेवा कति मिठो छ अरे है मामा, बेसरी मिठो हुन्छ यो मेवा त। पाकेछ क्या मामा?
यो चाहिँ पोखरा 17 बिरौटा पावर हाउसमा हो हजुर हो। चाहिँ जोख्ने एकातिर 84 वर्ष पुग्नु भएको आमालाई जोख्ने, एकातिर सिक्का पैसा जोख्ने अनि र हामीलाई टिका लाएर आमाले दिनुहुने। ल आमालाई राम मन्दिर घुमाएर ल्याउनु भयो बाजा बजाउँदै।
खानु सबै सिसी क्यामेरामा कैद छ, एकचोटि बेला नखानु होला। यहाँ अहिले दुई तिनचोटि खानुभएको भिडियो सहित आएको छ। नाचेर थाकेर आएका दुईचोटि खान पाइयो फेरि। त्यसो मनु
कार्की बाले हामीलाई निम्तो गर्नुभएको। ए बा, बा नमस्ते।
नमस्ते नमस्ते।
अब टिका लाउने कार्यक्रम हुँदैछ। हामी ढिलो भयो, हामी ठ्याक्कै आउने आमाले राम मन्दिर आमालाई नि घुमाउन लैजानु भयो। हामी कुरेर बसेको आमालाई अब हाम्रो पालो टिका लाउने।
यता।
हामी त चिया पकाएर खाएर आयौँ के। क्वाइ हाँसे न्यु न र बेले फोको छ थैर। क्वाइ हाँसे न्यु न र बेले फोको छ थैर याबा।
ए, होइन, चिया दुध थियो नि त।
दुध चिया खाएको। दुध चिया खाएको।
कराईमा थियो, पोकान थियो, खायो। ल, ठिक छ। हामी गइयो।
आमा, उहाँ दिदीले टिका लाउनुहुन्न?
मलाई खोलिदिनु आमा।
आशीर्वाद दिनु रे।
आशिष लिनु।
नानी
आशीर्वाद दिने रे।
तपाईँ लाउनु भयो?
लगाइसक्यो नि अघि नै।
ए
म्याडम लाउनु भयो।
कोपिला आऊ, यहाँ आऊ न। कोपिलालाई भनेको के?
होइन, हेलो सिस्टर।
फेरि हक गर त।
बेच्ने नि भन्नै नपर्ने।
ल खिच्दै त। सुते थियो होला क्या त्यो।
मैले टिका लाउनु पाइनँ।
आमा
त्यो भोक लाग्यो अरे के।
हाम्रो आमा पनि गर्ने हो के अरे,
ल माइली अब तिमी लगाइहाल। ल ल ल ल।
ढोक दिया। नमस्ते ढोक दिया भनेको।
ए ढोक दिया।
ल ल जा।
किन स्कुल नगएको भनेको यसलाई? ल जाम। हामी गयौँ है गाइस, पानी पर्न लाग्यो। ल जाम, अब हामी गयौँ। अँ ल हामी गयौँ है। आँखा आँखा हाँसे।
ल मामा र खिबालाई
अरू पाहुनाहरूलाई गयो ल, अरूलाई देऊ क्या, हामी पछि।
भोलि म बिर्सिन्छु, सकिन्छ।
केही नि हुन्न के।
ल प्रसाद बाँड्दै यहाँ अप्सराले हामीलाई।
वर्ष त प्रसाद बाँड्दैछ अप्सराले भन।
किन यस्तो बाटा दिएको यार?
प्रसाद यो आजको प्रसादहरू त हिजो आजको त मागेर नै खाने प्रसाद हो कि।
मेरो भाग प्रसाद।
ल ल
ल तर आँखाले
बुढीलाई हाल्यो नि त।
ह्यायौ।
ओके
ओ ह्यायौ ह्यायौ।
यही हो।
मम्मी बाबालाई गयो भन्दै।
म भनिदिन्छु।
ल जा जा। हामी त गयौँ। ल ल मोहन दाई हिरो आउनुभएको छ। ल ए घरको ठुलो ज्वाइँ, कार्की बाको ठुलो ज्वाइँ। ल गयौँ हामी त। घाम अस्ताउन लागेको अवस्था गाई। घाम त गोरो छ।